नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाझैँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। जिज्ञासा जोड्नुभन्दा अगाडि बजारमा आएका बजारसँग सम्बन्धित जानकारी जोडौँ। सर्वसाधारणले भुजुङ हाइड्रो पावरको आइपिओमा आजदेखि आवेदन दिन सक्ने भएका छन्। भुजुङ हाइड्रो पावर लिमिटेडले आजदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन तथा बिक्री आवेदन खुला गरेको छ। कम्पनीले आम सर्वसाधारणका लागि 8,30,000 किता सेयर जारी गरेको हो। कम्पनीले सामूहिक लगानी कोषका लागि 50,000 किता र कर्मचारीका लागि 20,000 किता छुटाएको छ। यो लो क्याप खालको हाइड्रो देखियो है, भुजुङ हाइड्रो। 10 किता भर्नुभयो हुन्छ है, त्योभन्दा बढी भर्नुपर्ने देखिएन। हिजोको दिनमा 13 ब्रोकर खाता खोलेका लगानीकर्ताले आइतबार एक किता पनि किनबेच गर्न पाएनन्। नेप्सेले स्पष्टीकरण सोध्ने भने सबैको टिएमएस चलेको भए 20 अर्ब हाराहारी कारोबार हुन सक्ने सम्भावना हिजो थियो भन्ने कुरा आयो। आइतबार 13वटा ब्रोकरले टिएमएसमा देखिएको गडबडीका कारण एक किता पनि सेयर किनबेच गर्न नपाउँदा समेत सेयर बजार परिसूचक र कारोबार रकममा उछाल आएको देखिएको छ। यो दिन 13वटा ब्रोकर कम्पनीहरूको डेट म्यानेजमेन्ट सिस्टममा प्राविधिक गडबडीका कारण एकैपटक समस्या देखिएपछि ती कम्पनीसँग सम्बन्धित लगानीकर्ताले दिनभर कारोबार गर्न पाएनन्। तर 13वटा ब्रोकरका हजारौं लगानीकर्ताले किनबेच गर्न नपाउँदा समेत बजार 57.55 अङ्कले बढ्यो भने करिब 14 अर्ब हाराहारीको बराबरको सेयर कारोबार भएको छ। ती 13वटा ब्रोकरमा सम्बद्ध लगानीकर्ताले पनि आज सेयर किनबेच गर्न पाएका थिए भने नेप्से परिसूचक झन ठूलो उछाल आउने रहेछ। एक ब्रोकरले विशालसँग भने सायद कारोबार रकम पनि 20 अर्ब हाराहारी पुग्थ्यो होला कि भन्ने हामीले लेखाजोखा गरेका छौँ। हिजो किन आयो त समस्या भनेर सम्झा डिजी हबको टिएमएस लिएका ब्रोकरहरूमा आइतबार एकाएक समस्या देखियो। हिजो डिजी हबको टिएमएसको एप्लिकेसन सर्भर र डेटाबेस सर्भर बीचको कनेक्सन टुट्दा किनबेच गर्नै नमिल्ने गरी समस्या देखिएको एक ब्रोकरले जानकारी दिए। आइतबार बजार खुलेदेखि नै देखिएको समस्या साँझसम्म पनि समाधान भइसकेको छ भनेको छ। सोमबारदेखि हाम्रो टिएमएस समस्या हुँदैन भन्ने कुरा आयो अथवा आज चाहिँ समस्या नहुने कुरा देखिएको छ। लगानीकर्ताले पूर्ववत अवस्थामै कारोबार गर्न सक्नुहुन्छ। सन सेक्युरिटिज प्रणालीका कार्यकारी अध्यक्ष कृष्ण गिरीले विशालसँग भने आइतबारको समस्या विशुद्ध टेक्निकल हो, कहिलेकाहीँ यस्ता समस्या आउनु ठुलो विषय पनि होइन जस्तो लाग्छ। आइतबार सन सेक्युरिटिज सहित टिएमएसमा समस्या भोग्ने ब्रोकरहरूमा सेक्योर्ड स्वर्ण लक्ष्मी सेक्युरिटिज र अब यो पढ्नुपर्ने यो समस्या प्राविधिक थियो र यसले बहुतै दुःख दियो है, एकदम रियालिटी त्यही हो। धेरै लगानीकर्ताहरू चाहिँ प्रताडित हुनुभयो, पीडित बन्नुभयो। अब यस सन्दर्भमा अब नेप्सेले स्पष्टीकरण सोधे पनि हुनेलाई घाटा भइसक्यो, असर परिसक्यो। लभ रियाक्सनको लागि धन्यवाद दीपक सर, शोभा सर। एचपिपिएलको सेल टार्गेट भन्नु न सर भन्नुहुन्छ। एचपिपिएल अब मुभ सुरु हुन सक्ने सम्भावना प्रबल छ है। स्टप लस हजुरले राख्ने भनेको लगभग 472तिर हो भने टार्गेट 1 518 र टार्गेट 2 तपाईँले 559को राख्न मिल्छ है। अहिलेलाई चाहिँ पिपिएल भन्नुहुन्छ, पिपिएल आरम्भ चौतारी, पिपिएल पनि राम्रै देखिएको छ। 364को टार्गेटतर्फ उन्मुख भइरहेको छ। 94,089 लाख टोटल किता हो। यद्यपि राइट पनि आएको हो कि के हो, अनलक भइसकेको कम्पनी हो। जे भए पनि हजुरले चाहिँ अलर्ट हुने लेभल 360, यदि त्यसलाई ब्रेक गर्छ भने तपाईँले 400सम्मको पनि टार्गेट पाउन सक्नुहुन्छ। अहिलेसम्म सिम्स गुड, होल्ड गर्दा हुन्छ। आरम्भ चौतारीको भन्नुहुन्छ एसिएलबिएसएल आरम्भ चौतारी, आरम्भ चौतारी अब भने मुभमेन्ट राम्रो लिएर अगाडि बढेको छ। आरएसआई पनि 58को लेभलमा छ र यसले बढोत्तरीलाई निरन्तरता दिने सम्भावना नै प्रबल छ। 1038 पहिलो टार्गेट, सेकेन्ड 1100सम्मको टार्गेट यसपटक दिन सक्ने सम्भावना छ र सिचुएसन र फेरि टार्गेट माथि पनि जान सक्छ है। अहिलेलाई चाहिँ छ भने होल्ड गर्ने, नयाँ बाई पनि गर्न मिल्छ। स्टप लस 948 जतिको हुन्छ र टार्गेट त मैले भनि नै हालेँ।
GLBSL buy point, GLBSL को बाई पोइन्ट भन्नुहुन्छ। GLBSL को कुरा गर्दाखेरि गुराँस लघुवित्त अहिले अलिकति सेलिङ चाहिँ आएको छ, स्टप लस हिट नै भइहालेको अवस्था होइन, तर एउटा ट्रेन्ड लाइनभन्दा तल क्लोज चाहिँ हो। 1982 भन्दा तल लाग्छ स्टप लस गर्ने गरी इन्टरडे लो बेसिसमा बाई गर्न मिल्छ। अबको टार्गेट चाहिँ हजुरले 2300 को राख्न सक्नुहुन्छ है गुराँस लघुवित्तमा। USHEC seems good है, राम्रो भोल्युम आएको छ, ब्रेकआउटको तर्खरमा छ। यदि यो कम्पनीले हजुरलाई 495 को ब्रेकआउट दिन्छ भने 550 को टार्गेट सिधा हिट हुन्छ। भोल्युम सहित इन्क्रिज भएको कारणले गर्दा अहिले नयाँ इन्ट्री पनि गर्न मिल्छ र अबको समयमा हाम्रो स्टप लस भनेको लगभग 470 को हुन्छ, बाई गर्न मिल्छ। 494 हुँदै हामीले टार्गेट चाहिँ अहिले 550-60 तिरसम्मको राख्न मिल्छ। बाई गर्न मिल्ने एउटा कम्पनी मध्ये यो पनि देखियो है। सर डेली आउनु पर्यो हजुरको भिडियोको आशमा दिनरात बसेका हुन्छौँ भन्नुहुन्छ। धन्यवाद सर कमेन्टको लागि। अनि एसआइएफसीको टार्गेट भनिदिनु पर्यो भन्नुहुन्छ। एसआइएफसीले फर्स्ट टार्गेट चाहिँ मजाले मिट गर्यो है। मैले धेरै रिकमेन्ड गर्ने मध्येको कम्पनी हो एसआइएफसी। 608 पहिलो टार्गेट हो, यसले लगभग मिट गरेको छ। त्यसलाई अब कस्तो रियाक्सन दिन्छ यहाँबाट हेरौँ, त्यसपछि थप डिसिजन गरौँला। अहिलेलाई भने फर्स्ट टार्गेट मिट छ, भोल्युम राम्रो आइरहेछ। ब्रेकआउट दिन्छ भने हामीले नयाँ टार्गेट सेट गर्न मिल्छ है। ब्रेकआउट दियो भने फेरि 650 पहिलो टार्गेट हुन जान्छ यहाँबाट। यदि क्लोज बेसमा 608 भन्दा माथि बस्न थाल्यो भोल्युमसहित भने नयाँ इन्ट्री पनि मिल्यो र स्टप लस चाहिँ 600 हुन्छ। अहिलेकै लेभलमा कुरा गर्नुहुन्छ भने क्लोज बेसमा यदि यो कम्पनीले 580 भन्दा तल बस्न थाल्यो भने चाहिँ स्टप लस हुन्छ अथवा प्रफिट बुक गर्नुपर्ने हुन्छ। आरएलएफएल र एमडिबी सेल टार्गेट भन्नुहुन्छ। आरएलएफएल लामो समयदेखि साइडवेजमा थियो होइन, 81 अस्ति हो कि हिजो सर्किट लागेको छ, 558को यात्रामा यो देखियो। आज चाहिँ रेड क्यान्डल बन्न पनि सक्छ है, 480सम्म आउन सक्छ। आरएसआई पनि ओभर बर्ड जोनमा पुगेको कारणले माइनर करेक्सन त्यो अपेक्षित छ र सुनर र लेटर यसको टार्गेट चाहिँ 558सम्मको हजुरले राख्न मिल्छ है त। भिएल आरएलएफएल भयो, भिएलबिएस भन्नुहुन्छ। भिएलबिएस पनि अब बाईको लागि ओके छ भन्ने लाग्छ मलाई है। विजय लघुवित्त किन भन्दाखेरि सप्लाई पनि खासै धेरै होइन, 18,63,000 एफपिओको अलिकति थपिएको छ। हजुरले यसलाई वाचलिस्टमा अब राख्न मिल्छ। भलै ब्रेकआउट भएको छैन, 811को ब्रेकआउट हुन्छ भने सिधा 880देखि 920को टार्गेट हुनेछ, बाई गर्न मिल्ने मध्ये पर्छ। युएसएचइसी भयो। त्यसपछि एमएलबिएसएल सेल पोइन्ट भन्नुहुन्छ, एमएलबिबिएल भन्नुभएको छ, सरी एमएलबिबिएलले मजाले लाउन्स पचाउँछ भनेको थिएँ मैले होइन, अझै पचेको त छैन तर पच्न सक्ने सम्भावना प्रबल नै हो, जीवित नै छ त्यो। ल मुभ राम्रो देखियो, 1437 पहिलो टार्गेट हुनेछ। त्यसपछि फेरि हामीले यसलाई लगभग 1520को दोस्रो टार्गेट हुन्छ। राम्रो छ, सिचुएसन सबै बेटर देखिएको छ। अबको स्टप लस भनेको 1353 हुन्छ, बाई पनि गर्न मिल्छ है, नयाँ बाई पनि मिल्छ। लगभग 1520को टार्गेट राखेर हजुरले नयाँ बाई पनि गर्न मिल्छ, छ भने मजाले होल्ड गर्दा भयो। एएचपिसी को कुरा गर्नुहुन्छ भने एचपिसी भन्नु भएन, एएचपिसीको फर्स्ट टार्गेट मिट हुँदैछ आज 281 र त्यसको ब्रेक गर्छ भने तपाईँले 308-9 सम्मको दोस्रो टार्गेट पाउनुहुन्छ है। आरएसआई पुगेको छ 69को लेभलमा ओभरबर्ड जोनमा, बट अझै अलिकति माथि जान सक्छ। योभन्दा पहिला पनि एकचोटि त्यस्तै भएको थियो है, ठ्याक्क त्यो बेला यसले टार्गेट हिट गर्छ 280 आज। यसलाई ब्रेक गरेर बस्यो भने 300देखि 310सम्मको टार्गेट हुनेछ सेकेन्ड है। स्वरोजगारको टार्गेट भन्नुहुन्छ, स्वरोजगार एसएलबिबिएल स्वरोजगार लघुवित्त को टार्गेटको कुरा छ। मुभ यहाँबाट भयो भने चाहिँ 873लाई ब्रेक गर्छ भने तपाईँले पाउनुहुन्छ 921देखि 960को टार्गेट है स्वरोजगारमा। जिएलएचको सेल पोइन्ट भन्नुहुन्छ। जिएलएच लामो समयदेखि तलै थियो होइन, र पछिल्लो समय चाहिँ हिजो पनि पोजिटिभ भएको छ, फर्स्ट टार्गेट मिट गर्दैछ है, फर्स्ट टार्गेट मिट गर्दैछ 274 हुँदै अब यसको टार्गेट हुन्छ 300सम्मको। यता आरएसआई ओभर बर्ड जोनमा पुगेको कारणले गर्दाखेरि एकचोटि टेस्ट गर्न 265सम्म आउन पनि सक्छ। यो 273 पुग्यो भने, यदि त्यस्तो भयो र 265मा आयो भने तपाईँले रिएड गर्नुभयो हुन्छ। जिएमएफआइएल बाइङ पोइन्ट भन्नुभएको छ। जिएमएफआइएल कम बढेको फाइनेन्समध्ये अब प्रोफाइल र जिएमएफआइएल देखिरहेको छु, बाई गर्न मिल्छ। टार्गेट हजुरको अबको चाहिँ 557कै हो, जसरी पनि इन्ट्राडे लो बेसिसमा अहिले बाई गर्न मिल्छ है। र क्लोज बेसमा यदि 480 भन्दा तल बस्यो भने चाहिँ स्टपलस हुन्छ। I think stop loss hit हुँदैन कि भन्ने सम्भावना बढी देख्छु मैले। एनआरएमले अचम्मै 470 500तिरको टार्गेट हिट गर्ला त भन्नुहुन्छ। एनआरएम होइन, अनलक डेट नजिक आउँदैछ क्यारे, यसमा अलिक सचेत पनि हुनुपर्छ है मित्र। एनआरएम नेपाल रिपब्लिक मिडिया 458 हेर्नुहोस्। अब यो 470को ब्रेकआउट दियो भने तपाईँले बल्ल यसमा पाउनुहुन्छ 500देखि 525को टार्गेट। स्टपलस हुन्छ 440। अहिले नन ट्रेडिङ जोनमा छ, छ भने होल्ड गर्ने हो। नयाँ एन्ट्रीको लागि चाहिँ हजुरले यो लेभल ब्रेक 467को ब्रेकआउट पछि जाँदा राम्रो होला, छ भने होल्ड गर्नु। जिएलएच को कुरा भयो, मेरो टार्गेट भन्नुहुन्छ। मेरो पनि पछिल्लो समय ठिकै देखिएको थियो होइन। मेरो माइक्रो फाइनेन्स राम्रो देखिएको छ विथ भोल्युम इन्क्रिज, तर टार्गेट हुन्छ यसको पहिलो 824। आरएसए ओभरबोर्ड जोनमा गएको कारणले त्यो टार्गेटबाट केही करेक्सन भएर मात्रै ब्रेकआउट हुन्छ भन्ने लाग्छ। 826, ल यो टार्गेट हेर्नु न, 825देखि 30बाट केही सेलिङ आउँछ भने पार्सियली सेल गर्ने, अनि नयाँ इन्ट्रीको लागि फेरि 880को स्टपलस राखेर 883तिर बाई गर्न सक्नुहुन्छ। आरएसए ओभरबर्ड जोनमा छ, माइनर करेक्सन फर्स्ट टार्गेटमा हुनसक्छ र सेकेन्ड टार्गेट हजुरको रहन्छ 920। एचइआईको एभरेज पोइन्ट भन्नुहुन्छ। मैले पहिले भनेको भनेको थिएँ त सर, एचइआई एसजिआई एसीहरू चाहिँ एभरेज गर्नुहुन्छ भनेर तल हुँदाखेरि अझै पनि खासै बढेको त छैन, यद्यपि बढेन पनि भन्न मिल्दैन। 450बाट 550 पुग्न आँटिसक्यो होइन, 535 इन्ट्राडे लो बेसिसमा अहिले पनि मिल्छ। अबको टार्गेट 574देखि 610सम्म है। युएसएचइसी भइसक्यो। कामना सेवा 500को टार्गेट थियो। एएसबिबिएल कामना सेवा के भन्छ त कामना सेवाले? कामना सेवाको 480 भनेपछि 536 हुँदो रहेछ है। 500मा पनि माइनर रेसिस्टेन्स छ। अझ टार्गेट चाहिँ हामीले 536को राख्दा अझ बेटर होला जस्तो लाग्यो। प्योर किन्दा हुन्छ भन्नुहुन्छ। प्योर अल टाइम हाईमा छ। अब चाहिँ मैले खासै किन्ने सजेसन दिन्न, किनभने धेरै नै बढिसक्यो। अब करेक्सन भयो भने ठुलो करेक्सन हुन्छ। आरएसए पनि ओभरबर्ड जोनमा छ। अब नजाउँ होला सर यिनीहरूमा भन्ने लाग्छ है मलाई चाहिँ। MHNL buy and sell target भन्नुहुन्छ। एमएचएनएल 1 करोड 25 लाख किता सप्लाई हो क्यारे यसको होइन, राम्रो देखिएको छ। टार्गेट तपाईँको 280 हुन्छ। नयाँ बाईको लागि अलिक खतरा त छ, तर जानुहुन्छ भने तपाईँले 260को स्टपलस राखेर जानुहोला र 300सम्मको टार्गेट हामीले सेट गर्न सक्छौँ अहिलेलाई। पिपिएलको बारेमा भन्नुहुन्छ। पिपिएल र एचआरएल, पिपिएल ठिक छ, पोजिटिभ छ। 94 भनेपछि 364देखि 400को टार्गेट हुन्छ। स्टपलस हजुरको लगभग 332मा स्टपलस हुन्छ है, त्योभन्दा तल लाग्यो भने। धेरै स्टकहरूमा आरएसआई ओभरबर्ड जोनमा पुगेको देखियो। एचआरएल र एसएमबीको कुरा पनि छ। एउटा कमेन्ट गर्नुहोला मित्र एकजनाले, वा दुई ठाउँमा कमेन्ट गर्नुहोला। एचआरएल पोजिटिभ छ, आरएसआई ओभरबर्ड जोनमा गएको कारणले फेरि एकचोटि टेस्ट गर्न 880 83सम्म आउन सक्छ, त्यो भयो भने थप्नुभयो हुन्छ। र यसको अबको टार्गेट भनेको 996देखि 1074सम्मको हुन्छ। एमडिबीको सेल टार्गेट भन्नुहुन्छ, साइनको बाई जोन। एमडिबी 700को लाइनतिर हो। अब चाहिँ हिजो क्यान्डल निकै बेटर छ होइन, आरएसआई चाहिँ ओभरबर्ड जोनमा गएको छ। 680 हुँदै 729सम्मको टार्गेट यसबाट हुनसक्छ एमडिबीमा है। एचपिपिएलले ठ्याक्कै थकाइसक्यो। एचपिपिएलको कुरा भयो, अपरको बारेमा भनिदिनुहोस् र बिएचडिसी पनि भन्नुहुन्छ। युपिपिआर अपरको कुरा गर्नुहुन्छ भने अप्पर बढी नै रहेको छ। टार्गेट 1 हिट भयो 195, यसपछिको टार्गेट हाम्रो हुन्छ 220। आरएसआई ओभरबोर्ड जोनमा छ, पहिला पनि त्यस्तै ओभरबोर्ड जोनमा गइसकेपछि करेक्सन भएको थियो। यो टार्गेटबाटै करेक्सनको सम्भावना बढी छ। यहाँनिर पार्सियल्ली प्रफिट बुक गर्न चाहिँ नबिर्सिँदा राम्रो होला कि। बिएचडिसी भन्नुहुन्छ। बिएचडिसीको कुरा गर्नुहुन्छ भने तपाईँले 547को टार्गेट हो, स्टिल बाई गर्न मिल्छ है, छ भने होल्ड गर्नुभयो हुन्छ। इन्ट्राडे बेसिसमा स्टिल बाई गर्न मिल्छ। केपिसिएल बाई गर्दा होला र स्टप लस सहित भन्नुहुन्छ। केपिसिएल भने राम्रो बढेर सर्किट लागेपछि लगातार घटिरहेको छ। अबको स्टप लस भनेको 570 हो, टार्गेट भनेको 612 पहिलो। बाई गर्न मिल्छ, बट स्टप लस चाहिँ बिर्सनु भएन। युएसएचएसी फाइनली मुभ आउन लागेको हो र हाम्रो नि दिन आउला जस्तो छ हो, एकदम मजाले त्यो देखिया छ है। पिआरआइएन 740 भन्नुहुन्छ। पिआरआइएनको 740 भन्नुभएको छ। अब टार्गेट 746 मध्ये देखिन्छ होइन, तर एकचोटि कहाँ आउने सम्भावना छ भने 714सम्म आउन सक्छ। त्यो भयो भने 714को नियरमा तपाईँलाई रिएट गर्न मिल्छ र 714 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस गर्ने गरी है, किनभने आरएसआई ओभरबोर्ड जोनमा गएको कारणले एकचोटि त्यो करेक्सन दिएर आरएसआई मेन्टेन भएर फेरि बढ्दाखेरि हामीले लगभग 800सम्मको टार्गेट हजुरले राख्न सक्नुहुन्छ। बन्दीपुर कतिसम्म जान्छ भन्नुहुन्छ। अब बन्दीपुरको कुनै उनै हुँदैन सर है। बन्दीपुर अब कसरी भन्ने म हजुरलाई, टार्गेट उनै छैन, अल टाइम हाईमा गयो, त्यसमा 1500 पनि पुग्न सक्छ होइन। एसओ प्यानल कसरी बढ्यो होइन, ठ्याक्कै त्यसै गरेर त नभनौँ, जे होस् झन् सर्किट लागेको छ, भोल्युम पनि राम्रो आएको छ। अब रेड क्यान्डल वेट गर्ने निस्किने हो, रेड क्यान्डल बनेको त्यहाँनिर निस्किने नत्र होल्ड गर्ने। अल टाइम भएको स्टकलाई, पुरानो हिस्ट्री नभएको स्टकलाई ठ्याक्कै यति पुग्छ भन्न चाहिँ गाह्रो छ सर। मैले त 800तिर बाई सिग्नल दिँदाखेरि 1000को टार्गेट बनायो होइन, त्यो मजाले एचिभ भयो, मसँग पनि छ र मैले होल्ड नै गरिरहेको छु। अब सिचुएसन हेरेर बुक गर्ने हो सर। एमडिबी र पिएमएलआईको सेल टार्गेट, एमडिबीको कुरा भयो, पिएमएलआई हेरौँ है। पिएमएलआईको 550 पहिलो टार्गेट हुन्छ है। आइजिआईको एनालाइसिस भन्नुहुन्छ। आइजिआई पनि अहिले त राम्रै बढेको थियो क्यारे होइन, धेरै सस्तो भएको थियो। 480 देखि 520को टार्गेट एचिभ गर्न सक्छ यसले अहिलेको लटमा। आरएसआई चाहिँ ओभरबर्ड जोनमा आइसकेको छ, सो एकचोटि टेस्ट गर्न 429तिर आउन सक्छ, त्यो बेला रिएड गर्नुभयो हुन्छ। जिएलएसको कुरा भयो, पिएफएल आरएफपिएल भयो होइन। पिएफएल फाइनेन्स बढेको मुडमा यो पनि नबढ्ने भन्ने कुरा भएन। 350 देखि यो 400को यात्रा पार गर्दैछ, 411 अब टार्गेट हुँदैछ, त्यहाँबाट केही प्रफिट बुक चल्न सक्छ है। त्यसलाई ब्रेक गर्यो भने 440को, नत्र भने अहिलेलाई हामीले हेर्ने लेभल भनेको 413 नै हो है। एसआइएफसी प्रोफेल र तमोर को बाइसेल भन्नुहुन्छ। एसआइएफसी हेरौँ, एमपिएफएल है अझै पनि भोल्युम राम्रो नै आइरहेको छ। यद्यपि यसको टार्गेट मैले दिएको 693 देखि 700को लेभल एचिभ हुँदैछ। त्यो लेभलमा आउने रियाक्सन हेरेर अब माथिल्लो टार्गेटहरू सेट गर्नुपर्ने हुन्छ। आज हेरौँ 690 93तिर कस्तो रियाक्सन दिन्छ है। पिएससिएलको एनालाइसिस भन्नुहुन्छ। पिएससिएलको कुरा गर्नुहुन्छ भने बाई गर्न मिल्छ है, मुभ देखिएको छ, स्टप लस 270 हुन्छ, टार्गेट यसलाई चाहिँ हामी राख्ने भनेको 357को हुन्छ अहिलेलाई है। एमएचएलको एनालाइसिस भन्नुहुन्छ। एमएचएल पनि राम्रै देखिएको थियो, पछिल्लो समय थोरै करेक्सन छ। आरएसआई ओभर जोनमा गएको कारणले करेक्सन स्वाभाविक हो र करेक्सन कहाँसम्म हुनसक्छ भन्नुहुन्छ भने 522सम्म हुनसक्छ। त्यता आउँदाखेरि फेरि बाईको लागि हेर्नुहोला र फाइनल्ली अल्टिमेट टार्गेट 600को लान सक्नुहुन्छ हजुरले। एकेजेसिएलको एनालाइसिस भन्नुहुन्छ। एकेजेसिएल अब चाहिँ प्रफिट बुकको लागि हेर्नु पर्ला है।
हिजो पनि सर्किट लागेर भोल्युमसहित सर्किट लागेको छ। आरएसआई ओभरबट जोन 90 को लेभल हो, यो त रियर केस हो है। अब चाहिँ प्रफिट बुक गर्दै जानुहोस् बिस्तारै भन्छु म चाहिँ है। पिसिबिएल को बिएनएससी को भन्नुहुन्छ। पिसिबिएल यदि क्लोज बेसमा यो कम्पनीले 245 भन्दा तल क्लोज दियो भने स्टप लस गर्नुहोला, होइन भने टार्गेट हजुरको 270 को है। एसएमएचएलले डुबाउने भयो कि के हो भन्नुहुन्छ। यस्तो बेला त प्राय कुनै स्टकले डुबाउँदैन मित्र होइन। एसएमएचएल 22 लाख अनलक डेट नजिक आएको छ, त्यो भएर यसमा चाहिँ नजानु भए हुन्छ जस्तो लाग्छ है। 2 महिना 4 तारिक भनेपछि त 1/26 भनेपछि अब छँदै छैन, टाइमै छैन, किन जाने है। अहिले तत्काल चाहिँ नजानु नै भए हुन्छ बाइकको लागि त। नमस्कार सर, एनएचपिसी हुर्जाको बाई पोइन्ट भनिदिनु पर्यो भन्नुहुन्छ। एनएचपिसी र हुर्जा भन्नुभएको छ। एनएचपिसी त कति बढ्यो त हेरौँ त। अब हेर्नुहोस्, तपाईँ खातामा नआउँदै करेक्सन हुनसक्छ है। 209 तिरसम्म पाउनुभयो भने लिनुहोस्, होइन भने 237 पुग्ने सम्भावना बढी छ। 237मा प्रफिट बुक चल्न सक्छ है एनएचपिसीमा। बाईको लागि बेस्ट स्टक भनिदिनुहोस् न भन्नुहुन्छ। बाईको लागि हेर्न मिल्ने केही स्टक म भनिदिन्छु ल। एउटा यो EHPL भन्ने स्टक हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्छ है। मैले राम्रो देखेँ, सेटअप बनाउँदै गरेको र अहिलेसम्म नबढेको, भोल्युम चाहिँ इन्क्रिज हुन सक्ने सम्भावना छ। हजुरले यसलाई 479 500देखि लिएर हजुरको 550सम्मको टार्गेट राख्न मिल्यो एउटा। यो कम्पनी हेर्नुहोस्, अर्को UMRH हेर्नुहोस् है, यो पनि खासै बढेको छैन, बढ्ने तर्खरमा छ। टार्गेटहरू 619 हुँदै 675देखि 700सम्मको टार्गेट लिएर UMRH। NHPC multi Mabilung energy pure MABEL shortcut लेखिदिनु होला सकेसम्म है, सबैको मलाई याद नहुन पनि सक्छ। माबेल अल टाइम हाई छ, रेड क्यान्डल पर्खिने हो। आजको दिनमा चाहिँ 798 भन्दा तल बस्न थाल्यो भने बेच्नुपर्छ, अब भोलि फेरि हेर्नुपर्छ है। यो लास्ट डे बनेको क्यान्डलको 50% भन्दा तल क्लोज हुन थाल्छ भने स्टप लस अथवा सेल आउट गरेर निस्किनु राम्रो हुन्छ। ग्रो माउन्टेनको फुल एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ, 600 राउन्डको बाई छ भन्नुहुन्छ। एमइएन चाहिँ सिम्स गुड है, 612मा पुगेको छ। आरएसआई ओभरबट जोनमा गएको कारणले निकट भविष्यमा अब करेक्सनको सम्भावना देखिन्छ। क्यान्डल मात्र हेरेर भएन, यता आरएसआई ओभरबट जोनमा गएको कारणले सेलिङ आउन सक्ने सम्भावना बढ्दै गएछ है। हजुरको भिडियो हेर्न लागेको नि 3 वर्ष भयो होला, धेरै कुराहरू सिक्न पाएँ र अझै पनि सिक्दैछु। यति बुझेँ मैले कि मार्केटमा प्यासेन्स हुनुपर्छ र आत्तिनुहुन्न, चाहे त्यो किन होस् या बेच्न। त्यही कुरा हजुरहरूले सुरु दिनदेखि भन्नुहुन्थ्यो, तर लागू गर्न समय लाग्दो रहेछ। एकदम हो नि त, यो यस्तो हो कि यो चाहिँ कस्तो भन्दाखेरि आत्तिनुहुन्न मात्तिनुहुन्न भन्ने कुरा सिम्पल कुरा, तर सबैले जानेकै कुरा जस्तो पनि हो, तर लागू गर्न सक्ने चाहिँ एकदम कम मात्र हुन्छन्। मैले इक्जाम्पल पनि दिएर भन्ने गर्थेँ कि तपाईँ हामी सबैलाई मान्छे मरिन्छ भन्ने थाहा छ, तर रियलाइजेसन चाहिँ कसैलाई पनि छैन कि रियलाइजेसन साँच्चीकै मरिन्छ भन्ने कुराको चाहिँ रियलाइजेसन कति बेला हुन्छ भने तपाईँ हामी ठुलो एक्सिडेन्टमा परियो, अचम्मै नराम्रोसँग बिरामी परियो भने बल्ल ए म त साँच्चीकै मर्दो रहेछु भन्ने खालको एउटा फिल त्यति बेला आउँछ। त्यस्तै अब मार्केटमा आत्तिनुहुन्न मात्तिनुहुन्न चाहिँ सबैले भन्ने, तर त्यसलाई लागू नगर्ने कि होइन। त्यो चाहिँ कति बेला थाहा हुन्छ त भन्दाखेरि ठुलो नाफा भएको बुक नगरेर ठुलो फल भएपछि बल्ल ओहो लोभ नगरिकन बेच्न पर्दो रहेछ भन्ने थाहा हुन्छ होइन। अनि स्टप लस हिट भयो, मैले ट्रेडको लागि किनेको स्टक थियो, स्टप लस गर्नु पर्थ्यो भन्ने जान्दा जान्दै पनि छोडौँ भनेर स्टप लस गरिनँ, ठुलो नोक्सान भयो भने त्यहाँनिर पनि एउटा चाहिँ ठुलो पीडा हुन्छ है। त्यसले सिकाउँछ। तर धेरै साथीहरूले फेरि सिकाएर पनि नसिक्ने पनि मैले देखाएको छु। फेरि डेलको हेरिदिनु भन्नुहुन्छ, डिएचएलको कुरा गर्दाखेरि डिएचएलको कुरा गर्दा अल टाइम हाईमा मैले भनिहालेँ, अल टाइम हाईमा भएको स्टक चाहिँ रेड क्यान्डल पर्खिने हो अथवा अन्तिम दिन बनेको क्यान्डलको 50% भन्दा बिलोको क्लोजिङ हेर्ने हो है। 718 भन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ। रुरुको हेरिदिनु सर डिटेलमा, बुक टु बुक वाक्कै लाग्यो त सर, किन नबढेको होला भन्नुहुन्छ। रिडीको चाहिँ तपाईँको अहिले रिडी चाहिँ सधैँ मुभ दिने कम्पनी हो होइन, दिएको छ त सर, कहाँ नबढेको र? सायद तपाईँ अलि माथि पर्नुभयो होला, त्यो मानेमा चाहिँ त्यस्तो फिल भएको हुनसक्छ। 245को पहिलो टार्गेट हो तपाईँको होइन, 260 सेकेन्ड टार्गेट, फर्स्ट टार्गेट त एचिभ भएकै छ होइन, अनि 260 सेकेन्ड टार्गेट अबको समयमा स्टप लस भनेको 240 हुन्छ। बिलो क्लोज हुन थाल्यो भने चाहिँ सेल गर्नु पर्ला, नत्र भने तपाईँले पहिलो टार्गेट चाहिँ मिट गर्यो, अब दोस्रो 60 र तेस्रो 280 सम्मको टार्गेटको अपेक्षा गर्न सकिन्छ। सिचुएसन हेरेर कुन टार्गेटमा बेच्ने भन्ने चाहिँ तपाईँले डिसिजन लिनुपर्छ। जिबिएलको बारेमा भन्नुहुन्छ, जिबिएलको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको अहिले 536मा छ, 536मा छ होइन। अब यसको हिजो चाहिँ अचम्मैसँग तलमाथि भइरहेको थियो, भोल्युमसहित लास्टमा चाहिँ माथि नै क्लोज भयो। फन्डामेन्टल राम्रो कम्पनी हो, डराउनु पर्दैन, नयाँ इन्ट्री पनि गर्न मिल्यो। स्टप लस चाहिँ तपाईँले 512को राख्नु होला, टार्गेट चाहिँ हजुरले 600 पहिलो, 640 दोस्रो टार्गेट हुन्छ है जिबिएलमा। जिएलएचको कुरा भयो, इन्ट्रेस्टेड लेख्नुहुन्छ कृपया इनबक्स गर्नुहोस् है, हाम्रो वाट्सएपमा मैले दिएछु 9848177674मा वाट्सएप गर्नुहोला इन्ट्रेस्ट लेखेर। सिकेएचएलको बाइङ पोइन्ट भन्नुहुन्छ, सिकेएचएलको हामीले अब 9 महिना समथिङ कति तारिकमा यसको अनलक डेट छ क्यारे होइन, 734मा टार्गेट छ है, 734को पहिलो टार्गेट हिट गर्दैछ। क्लोज बेसमा यदि 695 भन्दा तल बस्यो भने पनि निस्कनुपर्छ। तपाईँले टार्गेट यो लेभलको टार्गेटमा चाहिँ अलर्ट हुनुहोला। यसलाई ब्रेकआउट गर्यो भने तपाईँले 760को टार्गेट पाउनुहुन्छ होइन, 760देखि 800को यहाँबाट करेक्सन हुन्छ भने फेरि एकचोटि 680सम्मको करेक्सन हुनसक्छ। मलाई चाहिँ यो ब्रेकआउट गर्न सक्ने सम्भावना बढी देखिरहेको छु है मैले चाहिँ सिकेएचएलमा, किनभने सप्लाई कम भएको र 26को 11/2 भनेपछि टार्गेट सरी अनलक डेट पनि अलिक टाढा नै छ है त। एसएलबी किनिदिएँ के होला, ठिक छ, ओके छ, राम्रै होला सर है। आइजिआईको कुरा भयो, मैले भनिसकेँ। तमोर के भन्नुभएको छ, तमोर के होला भन्नुहुन्छ। तमोर खासै बढेको छैन, अनलक डेट नजिक आएको भएरै हो, तर अहिले चाहिँ मुभ राम्रो देखिएको छ होइन। यसपटक चाहिँ 470देखि तपाईँले 500सम्मको टार्गेट एचिभ गर्न सक्ने सम्भावना छ, किनभने 3 महिना त हामीसँग छँदैछ नि, 2 महिना अझै छ। मार्केटको र्याली यस्तै रह्यो भने अब यस्तो राम्रो फन्डामेन्टल भएको यति तल बस्न सक्दैन नै, त्यस कारणले मुभ दिन सक्ने सम्भावना बढी देख्छु म है। रिस्क पनि छ। यस सबमा मुभ आइरहेको छ, तर माइक्रोमा भनेको एक्ज्याक्टली तपाईँ माइक्रो पत्ता लगाउनु भयो, माइक्रोमा पालो आउँदैछ, सबै एकैचोटि नबढे पनि माइक्रोको पालो चाहिँ मैले निकट भविष्यमा देखिरहेको छु। त्यसमध्ये पनि सम्पदा त अझै खासै बढेकै छैन भन्दा हुन्छ, एकदम बटममै त रहेन होइन। सम्पदालाई चाहिँ नयाँ इन्ट्री गर्न मिल्छ है। अब स्टप लस चाहिँ तपाईँको 883को हुन्छ, टार्गेट 947 हजारदेखि लिएर 1080सम्मको टार्गेट राखेर सम्पदा बाई गर्नु मिल्छ अहिले पनि छ भने होल्ड गर्दा हुन्छ। एसआइएफसीको कुरा भइहाल्यो। शिवश्री यो पनि सेलको लागि अलर्ट हुनु मध्येको पर्ने मध्येको कम्पनी हो है शिवश्री है त। टार्गेट हिट 190, बढीमा अब 210देखि 20सम्म जाला, सचेत हुनुहोला। आरएसआई ओभरबट जोनमा पुगिसकेको छ। जिएलएचको कुरा भइ नै हाल्यो, आरम्भको कुरा भइ नै हाल्यो है। अब रिपिट हुन थाले स्टक अक्सर। पिपिसिएलको बारेमा भन्नुहुन्छ, पिपिसिएल बाई पनि गर्न मिल्छ भनेको थिएँ स्टप लस राखेर होइन। ब्रेकआउटको तर्खर चाहिँ थियो, यदि आरएसआई ओभरबट जोनमा गएको भएर पनि होला। 358सम्म आयो भने रिएड गर्नु होला र हामीले यस अल्टिमेट टार्गेट चाहिँ तपाईँले 400 नै हो है पिपिसिएलमा। कामना सेवाको कुरा भयो, शिवश्रीको कुरा भयो, सानीमा जिआइसीको कुरा पनि भइसक्यो। निफ्रा एनआइएफआरए निफ्राको कुरा गर्नुहुन्छ भने निफ्रा एचआरडिसिएल र एचआरडिसिएल पी मैले बढी रिकमेन्ड गर्ने हो यो इन्भेस्टमेन्ट सेक्टरमा, स्टिल बाई गर्न मिल्छ। 264को स्टप लस हुन्छ भने टार्गेट 294 नै हो। युएसएचइसीको कुरा भइसक्यो, बाई गर्न मिल्छ है, अझै पनि बाई गर्नु। धन्यवाद हजुरलाई। एमएचएल के गर्ने गुरु, मैले एमएचएलको कुरा भनिसकेँ। बिएसएल अब सेल गर्दा हुन्छ बिस्तारै। बिएचएलको कुरा गर्नु, बिएससिएलको चाहिँ सेल गर्दा हुन्छ जस्तो लाग्छ।
मलाई चाहिँ जो रिजेक्सन भयो जस्तो लागेको छ, हायर प्राइस थोरै रिजेक्सन भएको छ। अब स्टप लस नै कुरेर बस्नुहुन्छ भने 572 भन्दा तल भोल्युम सेट लाग्यो भने स्टप लस गर्ने हो। आरएसआई ओभरबोर्ड जोनमा छ, अल टाइम हाईको लेभलतिर छ होइन। ब्रेक गऱ्यो भने अझ राम्रो हाई पनि जान सक्ला, बट यसलाई बेच्ने अलिकति कम जोखिम भएकोतिर लाग्ने त्यो बुद्धिमत्ता होला कि। बिएचएल भन्नुहुन्छ, बिएचएलको कुरा गर्दाखेरि बिएचएल 229 तर्फ लाग्दैछ है, तर क्लोज बेसमा 200 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ। अहिलेलाई 229को टार्गेट, अनि क्लोज बेसमा 200 भन्दा तल बस्न थाल्यो भने पनि एकचोटि सेल गर्नु पर्ला है। आरएसआई ओभरबोर्ड जोनमा पुगिसकेको कारणले करेक्सनको सम्भावना उत्तिकै छ, तपाईँ ख्याल गर्नुहोला। करेक्सन भएर 200सम्मको सामान्य, त्योभन्दा तल क्लोज हुन थाल्छ भने निस्किहाल्नुपर्छ, फेरि तल आयो भने एड गर्न मिलिहाल्यो। इएसपिएलको मैले भनिसकेँ अघि, वाच लिस्टमै राखिदिएँ है मैले इएसपिएल र एमआरएस। सम्पदा पनि राख्न मिल्यो है साथीले सोध्नुभएको मध्ये। एसपिआइएलको बारेमा भन्नुहुन्छ, एसपिआइएल पनि मुभ राम्रो दिने मध्येको नन लाइफ हो है, बढेन भन्ने भने राम्रै बढ्यो, 623बाट लगभग 739सम्म पुगेको छ। अब हाम्रो बाइजोन 700 वा 771को ब्रेकआउट पछि नन ट्रेडिङ जोनमा छ अहिलेलाई चाहिँ। बिएचडिसी अहिले होल्ड गर्ने हो है, टार्गेट पनि मैले भने। पहिला एनएफएस फालियो 695मा, आज डिएलबिएस र एचआरएल किन्न लागेको हेरिदिनुहोस् न भन्नुहुन्छ। डिएलबिएस फन्डामेन्टल चाहिँ अलिक खासै राम्रो छैन सर है। डिएलबिएस धौलागिरी लघुवित्त वित्तीय संस्था हो, सेटअप चाहिँ राम्रो बनाएछ, फन्डामेन्टल खासै राम्रो चाहिँ छैन, यद्यपि जान मिल्छ। 1333 भन्दा तल लाग्यो स्टप लस हुन्छ, 1476देखि 1600को टार्गेट हुन्छ है त। एचआरएल मिल्छ नै अघि हेरिसकियो। जिबिएलको भनिसकेँ मैले। एमसिएचएल के गर्ने 525को छ भन्नुहुन्छ। एमसिएचएलले धेरै लामो समयपछि भोल्युमसहित इन्क्रिज दिएको छ होइन। अब मैले भनिहालेँ यो टार्गेट 1 465, टार्गेट 2 496देखि लिएर 518सम्म, 518सम्म पुग्दाखेरि बरु सिचुएसनल प्रफिट बुक गर्ने, आजलाई होल्ड गर्दा नै हुन्छ। एसकेबिबिएल किन बढ्न सकिरहेको छैन भन्नुहुन्छ। एसकेबिबिएल किन बढ्न सकेन होला त? हाई सप्लाई भएको स्टक हो है, फन्डामेन्टल त राम्रै हो, अहिले ट्रेडरहरू नै हाबी छन् मार्केटमा, त्यो भएर हो। अब तपाईँ पनि ट्रेडर हो भने यस्तामा नजाँदा पनि हुन्छ, इन्भेस्टर हो भने चाहिँ इन्भेस्ट गर्न मिल्ने लेभलतिर देखिरहेको छु। रेगुलर भिडियो आउनु पर्यो भन्नुहुन्छ, धन्यवाद, will try है सर। बिएससिएल एन्ड बिएचडिसीको बाई गर्दा बिएचडिसी बाई गर्न मिल्छ है। अहिले पनि भिएलयुसिएलको चाहिँ अनलक डेट नजिक आयो क्यारे होइन। भिएलयुसिएल बाई गर्न मिल्ने देखियो सेटअप चाहिँ, तर अनलक डेट हेरौँ है, 26/11/21 भनेपछि टाइम छ, बाई गर्न मिल्यो। स्टप लस हुन्छ हजुरको 565, टार्गेट हुन्छ 617देखि लिएर 640को तत्काललाई है। एमडिबीको मैले भनिसकेँ। मुक्तिनाथको एनालाइसिस प्लिज भन्नुहुन्छ। एमएनबिबिएलले पनि पछिल्लो समय मुभ दिइरहेको थियो। टार्गेट पहिलो टार्गेट चाहिँ हिट नै हो है यसमा, लगभग 387 अनि 411 दोस्रो टार्गेट। आरएसआई ओभरबोर्ड जोनमा गएको भएर केही करेक्सन वा साइडवेज हुन सक्ने सम्भावना बढी छ। यसलाई बाई गर्ने भने पर्खिनुहोस्, बरु अलिअलि प्रफिट बुक गर्नुहोस्। आरएफपिएलको भन्नुहुन्छ, आरएफपिएल भोल्युमसहित माथि माथि नै सस्टेन चाहिँ भइरहेछ। 1 करोड 47 लाख किता हो है, यहाँ यसको राइट लिस्टिङ भएको देखाएन। 65को लेभलमा आरएसआई छ, टार्गेट हुन्छ 420 पहिलो। यो पछिल्लो समयको भोल्युमले चाहिँ यसले अलि माथिल्लो यात्रै तय गर्ने हो कि भन्ने देखाइरहेको छ। स्टप लस हजुरको लगभग 383मा हुन्छ भने टार्गेट एक हिसाबले पहिलो त एचिभ गर्यो 400, यसपछि 420 हुँदै हामीले 450सम्मको टार्गेट राख्न मिल्छ। दुइटै एङ्गलबाट तपाईँ सचेत हुनुहोला है। Seems good up to now, buy गर्न पनि मिल्छ स्टप लस सहित। ल अब चाहिँ यति गरौँ होला सरहरू है, धेरै लामो भयो भिडियो, बोरिङ हुन्छ, 34 मिनटको भएछ। आजलाई म यति गर्छु। कमेन्ट गर्नुहुने सबै साथीलाई समेट्न सकिएन, त्यसको लागि क्षमा प्रार्थी छु। सुरुमा कमेन्ट गर्नुहुने सबैलाई चाहिँ मैले समेटेँ, केही वाचलिस्ट पनि प्रोभाइड गरेँ मैले होइन। अझै पनि सेक्टर वाइज वाचलिस्ट हेर्नुहुन्छ भने सरसर्ती हेरौँ। हाइड्रो पावरबाट मैले भनिसकेँ होइन। होटलमा चाहिँ अब आरएसआई 73को लेभलमा छ, आज पर्खिनु भए राम्रो होला।
म्यानुफ्याक्चरको पनि कुरा माथि माथि नै छ है। अब यसमा पनि अक्सर कम्पनीहरू धेरै बढे, सोना हेर्न सकिन्छ बरु हैन, अनि गएर शिवम र जिसिआइएल हेर्न सकिन्छ अबको लागि स्टप लस सहित। इन्भेस्टमेन्टमा चाहिँ अब एचआरडिसिएल, एचआरडिसिएल पी र निफ्रा नै बढी सुरक्षित होला। हाइड्रो पावरमा त मैले भनिसकेँ एएचपिएल, एमआरएच, युएचइडब्लुए, युएसएचइसी जस्ता कम्पनीहरूमा अझै पनि सम्भावना राम्रै छ। लाइफ इन्सुरेन्स खासै बढेको होइन, छैन भनौँ। पिएमएलआई अलि बढी भोलाटाइल स्टक हो, ट्रेडको लागि हेर्नु होला भनेको थिएँ, यो पनि अलि माथि नै गयो। अब चाहिँ आरएनएलआई, सिएलआई, एसएनएलआई जस्तो कम्पनी हेर्नुहोस्, एलआइसिएलसम्मका कम्पनीहरूमा ठिक होला। नन लाइफ सानीमा जिआइसी, आइजिआई, एचइआई, सालिगो जस्ता कम्पनी ठिक हुन्छन् भन्ने लाग्छ। ब्याङ्किङ सेक्टरमा सस्तोमा हिजो राम्रै मुभ देखियो, एज अ होल इन्डेक्समा पनि राम्रै छ ब्याङ्किङमा होइन। अब हजुरले सस्तोमा हेर्नुहुन्छ भने एउटा सिटिजन ब्याङ्क अझै तलै छ है, फन्डामेन्टल पनि एकदम झुरेस्ट होइन। सिजेडबिआइएल ब्रेकआउट दिएछ 203को, टार्गेट चाहिँ 230सम्मको राखेर सिटिजन ब्याङ्क हेर्न मिल्छ। भोल्युम पनि पछिल्लो समय निकै राम्रो आइरहेछ। अनि गएर प्रभु ब्याङ्क पनि सस्तै छ है, तर यसको रिपोर्ट बिग्रेको थियो, अहिले लाउन्स पनि दिएन, 195मा छ। स्टप लस राखेर यसमा पनि जान मिल्छ। 208 पहिलो टार्गेट हुँदै 230कै टार्गेटतर्फ देखिन्छ यो पनि। अब एनआइसी एसिया पनि ठिकै छ, इन्भेस्टमेन्टको लागि चाहिँ अहिले अलिकति बढेका छन्। अहिले सर्ट टर्म ट्रेड गर्ने नै कोसिस गर्दा हुन्छ ब्याङ्कतिर पनि। फाइनान्स बढ्न बाँकीतर्फ हेर्नुहोस्, जिएमएफआइएल, प्रोफेल होइन, अरू चाहिँ बढ्न बाँकी छन्। विकास ब्याङ्कको कुरा गर्नुहुन्छ भने हिजोसम्म एमडिबी ओके थियो, आज के छ हेरौँ, अझै पनि बुलिस क्यान्डल नै हो। 729को टार्गेट हो यसमा, 637 बिलो लाग्यो भने स्टप लस गर्न मिल्छ। साइन पनि अलिक कम बढेको लाग्छ मलाई कम्पेयर गर्दाखेरि होइन, साइन कम बढेको छ, क्यान्डल पनि ठिक छ। 430 हुँदै हजुरले लगभग 480सम्मको टार्गेट सेट गर्न मिल्यो। अर्को एउटा कम्पनी छ यो एमएलबिएल भन्ने, यसलाई पनि हेर्नुभयो हुन्छ है, यो पनि कम बढेको छ कम्पेरिटिभली है। यो यसको पनि टार्गेट हजुरले 440को राख्नुभयो हुन्छ। आरएसएच ओभरबट जोनमा पुगेको छ। माइक्रो फाइनान्सको कुरा गर्दाखेरि सेलेक्टिभ स्टकमा जान मिल्छ, धेरै स्टकमा जान मिल्छ, कम बढेको सेक्टर हो यो। अदर्सको कुरा गर्दाखेरि चाहिँ पर्खिनु राम्रो हुनसक्छ है। अब एनडब्लुसिएल सर्किट लागेको थियो हिजो होइन, धेरै स्टकहरूमा चाहिँ राम्रो बढिसकेको छ, अदर्समा पनि अब चाहिँ सचेत हुनुपर्छ। ट्रेडिङ बिबिसी एसटिसीमा जानु नै पर्यो भने बिबिसी ठिक होला होइन, भने म्युचुअल फन्ड चाहिँ अब सेल गर्नुको लागि हेर्नु पर्ला है 21को लेभलतिर। तर समग्रमा म के भन्छु भने आजको दिन अलि वेट एन्ड सी गर्ने दिन हो र राम्रो मुनाफा भएकाहरूको बुक पनि गर्नुपर्छ आजको दिनमा भन्ने लाग्छ। किनभने यता हामी हेरौँ ट्रेन्ड लाइनको रेसिस्टेन्स एरिया र त्यसपछि नजिकै अर्को रेसिस्टेन्स पनि छ। यो रेसिस्टेन्ससम्म पुगिरहँदा सबै बढ्नु सम्भव छैन, यसको मतलब केही प्रफिट बुकहरू चल्न सक्छन्। तपाईँ प्रफिट बुक गर्दै सिफ्टिङ स्ट्राटेजी नै अबको लागि उत्तम विकल्प हो है। राम्रो बढेको बेच्ने, बढ्दै गरेको किन्ने है। धेरै ओभर ट्रेड पनि ठिक हुँदैन, ओभर ट्रेडबाट चाहिँ बच्नुपर्छ यस्तो बेलामा। हस् त, ओजेल पर्छु, दिन शुभ होस्, नमस्कार, शुभ दिन।